हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। आजको दिनमा चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले वचन बनाएको छु। मैले बिते दिनहरूमा नै है मलाई परमेश्वरले यो वचन दिइराख्नु भएको थियो अनि मैले आशा गरेको थिएँ योभन्दा अघिल्लो हप्ता नै मेरो वचनको भार पर्छ होला भनेर है। तर पनि परमेश्वरले आजको दिन चाहिँ मलाई साँच्चीकै यो भार निभाउनमा उहाँले दिनुभयो अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हुन्छ, मैले वचनको विषय चाहिँ यस्तो ल्याएको छु, परमेश्वरमा हाम्रो विश्वास कस्तो छ भन्ने बारेमा है तपाईँहरूको माझमा आज यो वचनलाई म प्रचार गर्नेछु। परमेश्वरमा हाम्रो विश्वास चाहिँ कस्तो छ भन्ने बारेमा है, हामीले कस्तो तरिकाले परमेश्वरमा विश्वास गरिरहेका छौँ यो घडी है। आज वचन धेरैजनाको मुखबाट हामी सुन्छौँ है, हामीले धेरै वचनहरू सुनेका छौँ। आज प्रायः जस्तो म धेरै जस्तो वचनको विषय चाहिँ विश्वासकै बारेमा सुनिरहेको हुन्छु। अनि परमेश्वरले चाहिँ यो बेलामा चाहिँ हाम्रो विश्वासलाई जाँच्दै हुनुहुन्छ। हाम्रो विश्वास चाहिँ यो घडीमा कस्तो छ त, हामी कसरी विश्वासमा जिएका छौँ भन्ने बारेमा है परमेश्वरले आजको दिनमा वचन हामीलाई दिइराख्नु भएको छ। हुन्छ, हामी वचनलाई हेर्नेछौँ, उत्पत्ति 22 हेर्नेछौँ। भेटाउनु भयो सबैजनाले? उत्पत्ति 22 को 1 र 2 पढिदिनुहोस् न।
केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर।
आमेन। हुन्छ, परमेश्वरले छोरालाई आशिष दिनुभएको होस्। यहाँनिर अब्राहमको जाँच भनेर माथि टपिक्समा छ, तर यहाँनिर चाहिँ परमेश्वरले चाहिँ आज अब्राहमको जीवनमा अब्राहमसित चाहिँ यस्तो खालको जाँच गरिराख्नु भएको छ कि, किनभने अब्राहमलाई यो बुढेसकालमा दिनुभएको एउटै मात्रै छोरा पनि परमेश्वरले आज लिनु चाहिराख्नु भएको छ। परमेश्वरले मेरो निम्ति बलि चढा भनेर भनिराख्नु भएको छ। अनि यहाँनिर अब्राहमलाई चाहिँ परमेश्वरको, अब्राहममा चाहिँ परमेश्वरको विश्वास, परमेश्वरमा चाहिँ अब्राहमले कस्तो खालको विश्वास गरिरहेको छ त? परमेश्वरमा चाहिँ अब्राहमले चाहिँ है परमेश्वरको कुरालाई मानेको छ कि छैन त? परमेश्वरमा चाहिँ अब्राहमले विश्वास गरेको छ कि छैन? आज अब्राहमलाई त परमेश्वरले उसको एउटै मात्रै उसले माया गरेको सन्तान पनि मागिराख्नु भएको छ। अनि अब्राहमको विश्वासलाई परमेश्वरले जाँचिराख्नु भएको छ। अनि यतिखेर है अब्राहमले चाहिँ यतिखेर यो समयमा चाहिँ हामी थियौँ भने आज हामीलाई परमेश्वरले माग्नु भएको थियो भने यो कुरा दिन सक्थ्यौँ कि सक्थेनौँ है? हामीमा विश्वास कस्तो छ त? तर अब्राहमले भन्नु सक्थ्यो होला है त्यतिखेर, हुँदैन, किनभने मेरो एउटै मात्रै सन्तान, त्यही पनि बुढेसकालको सन्तान हो, म दिन्न भन्नु सक्थ्यो होला अब्राहमले। तर उसले केही पनि भनेको छैन, किनभने अब्राहमको विश्वासलाई त परमेश्वरले जाँच्दै हुनुहुन्छ नि त। आज हाम्रो विश्वास पनि परमेश्वरले जाँच्दै हुनुहुन्छ यो घडी है। हामीलाई पनि परमेश्वरले यो घडी जाँच्दै हुनुहुन्छ। अनि हाम्रो विश्वास पनि कस्तो छ त? आज अब्राहमको विश्वासलाई हेर्नुहोस् न है। आज अब्राहमले जति त हामीले विश्वास गर्न सक्दैनौँ होला परमेश्वरमा, किनभने है अलिकति हाम्रो जीवनमा समस्या आयो, अलिकति हाम्रो जीवनमा कष्ट आयो, अलिकति हामी दुख बिराममा पऱ्यौँ भने है हाम्रो विश्वास चाहिँ हटेर गइरहेको हुन्छ त्यतिखेर। त्यो बेलामा हामीले परमेश्वरलाई सम्झिनुभन्दा पनि अगाडि हामीले मानिसलाई सम्झिन्छौँ, किनभने त्यो मानिसले चाहिँ मेरो लागि सहयोग गर्न सक्छ होला, त्यो मानिसले चाहिँ मलाई दिन सक्छ, त्यो मानिससँग छ भनेर हामीले मानिसमा भरोसा गरिरहेका हुन्छौँ। तर परमेश्वरमा हामीले पहिलो कुरा चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्छ। अनि आज अब्राहमले पनि परमेश्वरमा विश्वास गरेको कारणले गर्दा उसले हुँदैन भन्नु सकेको छैन। अनि यहाँनिर 10 देखि 13 सम्म पनि पढिदिनुहोस् त यही 22 कै।
तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हकारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। 13 पद।
हजुर, 13 पनि पढिदिनुहोस् न।
अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे।
आमेन। यहाँ हेर्नुहोस् त, परमेश्वरले अब्राहमको विश्वासलाई कसरी जाँच्नु भएको छ त। परमेश्वरले आज परमेश्वरलाई पनि थाहा छ नि त है, अब्राहमको एउटै मात्रै सन्तान थियो। अब्राहम त्यही पनि बुढेसकालमा परमेश्वरले नै दिनुभएको सन्तान थियो। त्यही सन्तानलाई पनि अब्राहमको विश्वासलाई जाँच गरेर होम बलि मेरो लागि चढा भनेर भनिराख्नु भएको थियो। तर अब्राहमले लुरु लुरु परमेश्वरको कुरालाई मान्नु भएको छ। अनि अब्राहमले चाहिँ परमेश्वरले भनेको कुरालाई मानेर चाहिँ परमेश्वरले जुन ठाउँमा भन्नुभयो त्यही ठाउँमा आफ्नो छोरालाई लिएर गएको छ होम बलि गर्नको लागि। तर उसलाई थाहा थिएन, किनभने विश्वास चाहिँ नदेखेको कुराबाट आउँछ। आमेन। साँच्चै नै आज परमेश्वरले चाहिँ परमेश्वरको कुरालाई चाहिँ अब्राहमले मानेर चाहिँ उसको छोरालाई डाँडामा लिएर गएको छ। होम बलि गर्न लाग्दाखेरि एउटा स्वर्गदूत आएर, परमेश्वरको स्वर्गदूत आएर अब्राहमलाई भनेको छ, किनभने अब्राहमले आफ्नो छोरालाई बलि दिनु परेन, एउटा थुमा परमेश्वरले जुटाउनु भएको छ। हामीलाई पनि परमेश्वरले जुटाउनु हुनेछ, किनभने हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ परमेश्वरले अवश्य हाम्रो लागि जुटाउनु हुनेछ। हामीले परमेश्वरको लागि केही कुरा त्याग गर्दैछौँ भने चाहिँ परमेश्वरले त्योभन्दा दोब्बर कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। साँच्चै नै आज यहाँ अब्राहमको विश्वासलाई परमेश्वरले जाँच्नु भएको छ। अनि यो घडी परमेश्वरले हाम्रो विश्वासलाई पनि जाँच्दै हुनुहुन्छ। तपाईँ र मेरो विश्वासले चाहिँ, तपाईँ र मेरो विश्वास परमेश्वरमा गरेको विश्वासले चाहिँ आज है परमेश्वरले गर्नुभएको प्रेमलाई चाहिँ परमेश्वरले चाहिँ आज हाम्रो माझमा प्रकट गर्नुभएको छ। अनि साँच्चै नै आज परमेश्वरले अब्राहमलाई कति प्रेम गर्नुभएको छ। आज त्यही परमेश्वर हामीसँग हुनुहुन्छ, त्यही परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले पनि परमेश्वरमा त्यस्तै विश्वास गर्नु सक्नुपर्छ। आमेन। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने हाम्रो जीवनमा आएको हरेक दुःख कष्ट समस्यालाई चाहिँ परमेश्वरले हाम्रो छेउ पनि पर्न दिनुहुने छैन। साँच्चै नै आज है परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, परमेश्वरको काम चाहिँ कति महान छ। यदि परमेश्वरले चाहनु भएको थिएन भने परमेश्वरले इसहाकलाई लिनुहुन्थ्यो होला, किनभने उहाँले नै दिनुभएको थियो। तर परमेश्वरले विश्वासलाई मात्रै जाँच्नुभयो। आज हामीलाई पनि जाँच्दै हुनुहुन्छ परमेश्वरले, हाम्रो विश्वासलाई जाँच्दै हुनुहुन्छ। हामी कस्तो तरिकामा जिरहेका छौँ। हामीलाई पनि आज केही समस्याद्वारा परमेश्वरले विश्वासमा जाँच्दै हुनुहुन्छ कि त्यो समस्याबाट हामी भाग्दैछौँ कि बा? तर कोही पनि नडराउँ, कोही पनि नभागौँ, किनभने परमेश्वरसँग हामी प्रार्थना गरौँ। परमेश्वरमा हामी विश्वास गर्न नछोडौँ, परमेश्वरमा हामी आशा राख्न नछोडौँ, किनभने परमेश्वरले हाम्रो विश्वास र आशालाई चाहिँ जहिले पनि पुरा गर्नुहुन्छ। आमेन। यो बेलामा परमेश्वरमा भन्थ्यो होला अब्राहमले, हुँदैन, म मेरो एउटै मात्रै छोरालाई म दिन्न भनेर भन्थ्यो होला। तर परमेश्वरमा उसले आज्ञाकारी भएर परमेश्वरमा एकदम उसले विश्वास गरेर आफ्नो छोरालाई त्यो डाँडामा लिएर गएको छ। तर परमेश्वरले उसलाई छोराको साथ एउटा थुमा जुटाउनु भएको छ। विश्वास चाहिँ आज है सुन्नाइबाट आउँछ। अनि पढिदिनुहोस् त हिब्रू 11:1 विश्वास कसरी आउँछ भनेर।
अब विश्वास चाहिँ नराखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो।
आमेन। साँच्चै नै विश्वास चाहिँ नदेखेको कुरा अब्राहमले देखेको थिएन, त्यो थिएन, मेरो लागि परमेश्वरले जुटाउँदै हुनुहुन्छ भनेर उसले जानेको थिएन। तर परमेश्वरमा चाहिँ विश्वास चाहिँ नदेखेको कुरा, नजानेको कुरामा परमेश्वरमा हामी विश्वास गर्न सक्छौँ। हामीले नजानेको कुरा, हामीलाई थाहा नभएको कुरामा चाहिँ परमेश्वरले हामीलाई अघि बढाउनु हुनेछ। नडराउनुहोस्, भोलिको दिनमा मेरो जीवनमा के हुने हो, भोलिको दिनमा म कस्तो हुने हो, म कसरी जिउने छु, म कसरी अघि बढ्नेछु भनेर चिन्ता फिक्री नगर्नुहोस्। नदेखेको भोलिको दिनको कुरालाई परमेश्वरले गर्नुहुन्छ, भोलिको दिनको फिक्री परमेश्वरले गर्नुहुन्छ, भोलिको दिनमा तपाईँको परिवारमा हुने कामहरू परमेश्वरले गर्नुहुन्छ। आमेन। साँच्चै नै आज परमेश्वरको विश्वास चाहिँ है, परमेश्वरमा हामीले विश्वास कसरी गर्दैछौँ? यो घडीमा म यही कुराहरू भन्न चाहन्छु।
परमेश्वरमा चाहिँ हामीले एकदमै धेरै विश्वास गर्नुपर्छ। अहिले नहोला, भरे नहोला, भोलि नहोला, तर एक दिन एक दिन हामीले गरेको विश्वासलाई परमेश्वरले देख्नुहुन्छ। आमेन। साँच्चै नै आज है अब्राहमको विश्वासलाई परमेश्वरले जाँच्नुभयो। अनि उहाँ अब्राहमले गरेको आज्ञाकारी, अब्राहम परमेश्वरमा भएको आज्ञाकारी अनि अब्राहमले गरेको विश्वासलाई चाहिँ परमेश्वरले देख्नुभयो। अनि साँच्चै नै आज उहाँको छोरालाई होइन, उहाँको छोराको ठाउँमा एउटा थुमा जुटाउनु भएको छ। त्यस्तै तपाईँ र मेरो निम्ति पनि परमेश्वरले जुटाउनु हुनेछ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले यति महान काम गर्नुहुन्छ। साँच्चै नै हामीले सोच्नै नसकेको कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। हामीलाई जब दुःख कष्टहरू परिरहेको बेलामा हामीले अरूतिर नजर नउठाउँ, हाम्रो परमेश्वरसित नजर उठाउँ, हाम्रो परमेश्वरमा नजर राखौँ। हामीले साँच्चै नै हामीले एउटासँग अर्कोसँग हार गुहार नगरौँ। पहिलो प्राथमिकता परमेश्वरमा हामी विश्वास गरौँ। हाम्रो विश्वासले हामी आफै निको हुनेछौँ। तपाईँको विश्वासले तपाईँ निको हुनुहुनेछ। तपाईँको विश्वासले तपाईँको छिमेकी निको हुनेछ। आमेन। साँच्चै नै आज त्यस्तो खालको विश्वास हाम्रो जीवनमा हुनुपर्छ। हालेलुया। त्यस्तो खालको विश्वास जब हामी गर्दै जान्छौँ भने चाहिँ आज मण्डलीमा उन्नति प्रगति चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। साँच्चै नै आज है परमेश्वरले चाहिँ यति धेरै कामहरू गर्नुहुन्छ हाम्रो जीवनमा। हामी अलिकति राजाको पुस्तकलाई पनि हेर्नेछौँ। यहाँनिर दोस्रो राजा 20 अध्यायलाई हेरौँ न हामी अलिकति। यहाँनिर हामीले हिजकिया राजाको जीवनलाई पनि हामी हेर्न सक्छौँ। हिजकिया राजाको पनि आज परमेश्वरमा विश्वास कस्तो थियो त, पढिदिनुहोस् न। के अरे दोस्रो राजा 20 को 2 देखि 6 सम्म पढिदिनुहोस् त।
तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए।
आमेन। यहाँनिर हिजकिया राजा बिरामी परेको अवस्था है हामीले देख्न सक्छौँ। अनि म यो वचनलाई साह्रै मनपर्छ है। यो वचन म पढ्दै जाँदाखेरि मेरो विश्वास चाहिँ कस्तो छ भन्ने कुरामा म एकदमै धेरै आफैलाई जाँच गरिरहेको हुन्छु। हिजकिया राजा यहाँ बिरामी परेको छ अनि हिजकिया राजाको जीवनमा चाहिँ परमेश्वरले मृत्युको कुराहरू है यहाँनिर भनिराख्नु भएको छ। आज ऊ बिरामी अवस्थामा छ। अनि हिजकिया आज हामी है बिरामी अवस्थामा हुँदाखेरि परमेश्वरलाई हामी सम्झिन्छौँ कि सम्झिँदैनौँ? तर आज यहाँ हिजकियाले परमेश्वरलाई सम्झेको छ। हिजकिया बिरामी भएको छ। हिजकियाको जीवनमा चाहिँ मृत्युको कुराहरू आइरहेको छ है। तर हिजकिया यहाँनिर डराएको छैन, किनभने परमेश्वरमा उसले गरेको विश्वास आज परमेश्वरले उसको जीवनमा चाहिँ ठुलो काम गर्नुभएको छ। अनि हिजकियालाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। किनभने हिजकिया राजा बिरामी परेको अवस्थामा हिजकियालाई चङ्गाई मात्रै दिनु भएन, हिजकिया राजाको जीवनमा 15 वर्ष आयु पनि थपिदिनु भएको छ। आज त्यही परमेश्वर मसित हुनुहुन्छ अनि तपाईँसित पनि हुनुहुन्छ। साँच्चै नै है हिजकियालाई चाहिँ परमेश्वरले चाहिँ है तँलाई म निको पार्दिनँ, हिजकिया त निको हुन चाहन्छस् भने तेरो घरको सुन चाँदीहरूले, धन सम्पत्तिहरूले अनि मात्रै तँलाई म निको पार्छु भनेर कहिले पनि भन्नु भएन। सिधैमा हिजकियालाई चाहिँ परमेश्वरले चङ्गाई गर्नुभएको छ, उद्धार गर्नुभएको छ। आज त्यही परमेश्वर हामीसँग पनि हुनुहुन्छ है। आज हिजकिया राजालाई चङ्गाई दिनुहुने, हिजकिया राजाको जीवनमा आयु थपिदिनुहुने परमेश्वर हामीसँग पनि हुनुहुन्छ। साँच्चै नै आज हिजकियाले के उसको धन सम्पत्ति ल्याएर, उसमा भएको नभएको कुराहरू ल्याएर परमेश्वरलाई अगाडि राखेर प्रभु मलाई बचाउनुहोस् भनेको छैन। उसले आफ्नो शुद्ध हृदयले चाहिँ ऊ धुरु धुरु रोएर उसको विश्वासलाई परमेश्वरमा राखेर चाहिँ उसले प्रार्थना गरेको छ। साँच्चै नै आज परमेश्वरमा हामीले उद्धार पाउनका लागि हामीले परमेश्वरलाई केही दिनु पर्दैन।
हामीमा भएको धन सम्पत्ति, हामीमा भएको नभएको पैसाहरू, हामीमा भएको नभएको कुराहरू ले भनेर कहिले पनि परमेश्वरले हामीलाई भन्नुहुन्न। तर हामीले साँचो हृदयले प्रार्थना गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले उद्धारसित नझर्किकन दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। साँच्चै नै आज हिजकियाको जीवनमा पनि त्यही कुराहरू भएको छ है। यहाँनिर भनिरहेको छ 4मा, यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमेश्वर परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु, आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस् भनेर यहाँ भन्नुभएको छ। साँच्चै नै परमेश्वरले चाहिँ हिजकियालाई निको पार्दिन भन्नुभएको छैन। आज हामी संसारमा थियौँ भने चाहिँ हिजकिया राजाको जीवनमा पनि परमेश्वरले त्यही महान काम गर्नुभएको छ। हिजकियाले भित्तातिर फर्केर धुरु धुरु रोएर है परमेश्वरसँग प्रार्थना गरेको छ। आज उसको प्रार्थनाले ऊ आफै निको भएको छ। आमेन। उसको लागि अरू कसैले प्रार्थना गरेन, उसको लागि अरू कोही मान्छे आएर, उसको लागि आएर कसैले पनि उसलाई छोएर प्रार्थना गरेन। जब ऊ आफै भित्तातिर फर्केर परमेश्वरमा विश्वास गरेर प्रार्थना गरिरहेको थियो, त्यतिखेर आफै आफ परमेश्वरले उसलाई चङ्गाइ गर्नुभएको छ। साथसाथै चङ्गाइ मात्रै गर्नु भएन, तर हिजकियालाई 15 वर्ष आयु पनि थपिदिनु भएको छ। आमेन। साँच्चै नै आज हाम्रो प्रार्थना कस्तो छ त? हामी कस्तो तरिकाले परमेश्वरमा विश्वास गरिरहेका छौँ? आज हाम्रो प्रार्थनाले हामी आफै निको भएको छौँ कि छैनौँ? आज हाम्रो प्रार्थना चाहिँ कस्तो तरिकाको छ त है? आज परमेश्वरले यो कुरामा हामीलाई जाँच्दै हुनुहुन्छ। तपाईँ आफै आफ्नो लागि प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले जाँच्दै हुनुहुन्छ। मेरो प्रार्थनाले म आफै निको हुन्छु, मेरो प्रार्थनाले म आफै चङ्गाइ हुन्छु, मेरो प्रार्थनाले चाहिँ म आफै छुटकारा हुन्छु भन्ने विश्वास तपाईँ परमेश्वरमा राख्नुहोस् तपाईँहरूले। साँच्चै नै आज हाम्रो प्रार्थनाले हामी आफै निको हुनुपर्छ। यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ है। हिजकियालाई मात्रै होइन, हिजकिया राजाको जीवनमा मात्रै होइन, यो काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि गर्नुहुन्छ है। साँच्चै नै आज नडराउँ। प्रार्थना आज मसँग त शक्ति नै छैन, मैले गरेको प्रार्थनामा त केही छैन भनेर नसम्झिनुहोस्, किनभने आज हाम्रो हृदयबाट विश्वास गरेर प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले प्रत्येकको जीवनमा काम गर्नुहुन्छ। प्रत्येकमाथि परमेश्वरको अनुग्रह छ, प्रत्येकलाई परमेश्वरले चलाउनुहुन्छ। साँच्चै नै आज यो कुराहरू हामी हाम्रो जीवनमा ख्याल गर्नुपर्छ है। यो कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले राख्नुपर्छ है। साँच्चै नै परमेश्वरले यो कुराहरू हामीलाई यो घडी दिइराख्नु भएको छ। हाम्रो विश्वास चाहिँ कस्तो छ त? हामी कसरी विश्वासमा अघि बढिरहेका छौँ है? हाम्रो जीवन चाहिँ कसरी विश्वासमा अघि बढाइरहेका छौँ त यो घडी? म तपाईँहरूलाई एउटा छोटो गवाई भन्न चाहन्छु है। एकजना बहिनी है, रातको 12 बजीको समयमा आफ्नो साथीको घरमा सङ्गति गरेर फर्किँदै गरेको हुन्छ। रातिको 12 बजे आफ्नो स्कुटी लिएर फर्किँदै गरेको हुन्छ गल्लीको बाटोमा है। त्यो बाटोमा चाहिँ चोर गुन्डाहरू लाग्ने बाटो हुन्छ। अनि उसले बाटोमा हिँड्दै गर्दाखेरि परमेश्वरलाई सम्झिन्छ, प्रभु म त्यो बाटो हुँदै घर जानुपर्छ, मलाई त्यो बाटोमा गुन्डाहरू लाग्छ, चोरहरू लाग्छ है, त्यो कुराबाट तपाईँले मलाई सुरक्षा दिनुहोस्। साँच्चै नै ऊ जब स्कुटी चलाएर रातको 12 बजे ठ्याक्कै त्यो गल्लीमा पुग्दाखेरि एउटा गुन्डा उभिरहेको देख्छ उसले। तर ऊ नडराइकन है त्यो गुन्डा भित्तातिर फर्केर भित्ताको छेउमा यसरी उभिएर उसलाई हेरिराखेको हुन्छ। तर ऊ नडराइकन आफ्नो बाटोमा है स्कुटी चलाएर सरर आफ्नो घर जान्छ। अनि घरमा पुगेर उसले प्रार्थना गर्छ, प्रभु मलाई यो घरसम्म ल्याउनु भयो, तपाईँलाई धन्यवाद भनेर प्रार्थना गरेर जब ऊ सुत्छ बिहान 6 बजी उठ्दाखेरि उसको घरमा न्युज पेपर बिहानै आइरहेको हुन्छ। अनि जब उसले त्यो न्युज पेपर, त्यो पेपरलाई हेरेर चाहिँ त्यो त्यहाँनिरको समाचारलाई हेर्दाखेरि चाहिँ ऊ हिँडेकै गल्लीमा त्यही रात है, हिजोकै राति ऊ हिँडेकै गल्लीमा ट्याक्कै ऊ 12 बजी त्यो गल्ली क्रस गरेर ऊ घर गएको हुन्छ घडी हेरेर। 12:05 12:10तिर उसको पछाडि आउने एकजना केटीलाई त्यो गल्लीमा मरेको अवस्थामा भेट्छ है, कसैले मारेको अवस्थामा भेट्छ। अनि त्यो उसले न्युज पढ्छ। अनि पढ्दाखेरि ऊ सरर लोकल पुलिस ती नजिकै भएको छेउमा जान्छ। अनि ओहो, यो म पनि हिजो राति यही गल्ली हुँदै 12 बजी राति मेरो घरतर्फ आएको थिएँ, तर मलाई केही पनि भएन, त्योभन्दा अगाडि केही पनि भएको थिएन, त्यहाँनिर कुनै लासहरू पनि थिएन। तर जब म त्यो गल्लीबाट छिरेर घर आएपछि मेरो पछाडि आउने व्यक्तिलाई मारिएको रहेछ भनेर एकजना त्यो व्यक्ति, एकजना डरलाग्दो व्यक्ति चाहिँ त्यहाँ भित्तामा उभिरहेको थियो त्यो वालमा भनेर उसले पुलिसलाई भन्छ। अनि भन्दाखेरि पुलिसले उसलाई लान्छ है चौकीमा। अनि त्यहाँ हिजो मैले जतिजना व्यक्तिहरू मैले पक्रेर है ल्याएको छु, मैले त्यो व्यक्तिहरूलाई चाहिँ म तिमीलाई देखाउने छु, अनि तिमीले त्यो व्यक्तिलाई चिन्छौ कि चिन्दैनौ भनेर उसलाई लिएर जान्छ। अनि जाँदाखेरि 15जना व्यक्तिहरू पक्रेको हुन्छ हिजोको दिनमा है। अनि हेर्दै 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 जाँदा उसले हिजोकै त्यो व्यक्ति हो भने म चिन्छु भनेको हुन्छ। अनि उसले हेर्दै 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 जाँदा ठ्याक्कै त्यो उसले जुन राति देखेको थियो त्यो व्यक्ति, त्यही व्यक्तिलाई देख्छ त्यहाँनिर, उहाँ यही मान्छे थियो, हिजो राति मैले देखेको मान्छे यही हो भनेर उसले देखाउँछ। अनि उसलाई सोध्ने एउटा उयो उत्साह हुन्छ। अनि उसले सोध्दै गर्दाखेरि चाहिँ होइन, म पनि त्यही गल्ली हुँदै आएँ, तिमी त्यही वालमा उभिरहेको थियौ, तर तिमीले मलाई त केही गरेनौ, तर मदेखि पछाडि आउने मान्छेलाई चाहिँ तिमीले मारेछौ भन्दाखेरि त्यो व्यक्तिले के भन्छ, तिमी बसेको स्कुटी पछाडि 4जना व्यक्तिहरू थियो। आमेन। साँच्चै नै तिमी बसेको स्कुटी पछाडि 4जना छोरा मान्छेहरू थियो तिम्रो सुरक्षा गर्ने, म तिमीलाई कसरी मार्नु सक्छु भन्नुको मतलब चाहिँ आज हाम्रो जीवनमा पनि हामीलाई पनि कुनै पनि दुष्ट आत्माले है देख्दाखेरि ओहो यो त परमेश्वरको छोराछोरी हो, यसमा त परमेश्वरको आत्मा छ, यसलाई मैले छुनु हुँदैन, म यसलाई छुनु सक्दिनँ भन्ने चाहिँ है दुष्ट चाहिँ आज हामीबाट हारेर जानुपर्छ। आमेन। साँच्चै नै आज यो चाहिँ यसलाई चाहिँ म छुनु सक्दिनँ, यसलाई चाहिँ म केही गर्न सक्दिनँ, किनभने यसमा पवित्र आत्मा छ। यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। साँच्चै नै त्यो बहिनीको जीवनमा पवित्र आत्मा थियो, त्यो बहिनीको जीवनमा स्वर्गदूत परमेश्वरले खटाउनु भएको थियो। अन्त त्यो व्यक्तिले देख्यो त, तर उसको पछाडि कोही पनि थिएन। त्यो व्यक्तिले मात्रै देख्यो कि उसको सुरक्षा गार्ड 4जना छोरा मान्छेहरू स्कुटी पछाडि देख्यो उसले, त्यही भएर उसलाई मार्नु सकेन। आज हाम्रो जीवनमा पनि परमेश्वरको सुरक्षा चाहिँ परमेश्वरको स्वर्गदूत चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि त्यसरी नै खटाउनु हुनेछ हाम्रो विश्वासद्वारा। आज हामीले विश्वास गऱ्यौँ भने चाहिँ, आज परमेश्वरमा रहेर हामी विश्वास भएर अघि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यही स्वर्गदूत खटाएर हाम्रो सुरक्षा गर्नुहुनेछ। आमेन। हामीबाट दुष्ट आफै हारेर जानेछ। हामीलाई नराम्रो सोच्ने मानिसहरू, हाम्रो निम्ति नराम्रो चिताउने मानिसहरू आफै हामीबाट हारेर जानेछ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको प्रेम चाहिँ हामीसँग छ, परमेश्वरको छुटकारा हामीसँग छ, परमेश्वरको शान्ति चाहिँ हामीसँग छ। यसै कारणले गर्दाखेरि चाहिँ आज हामी कसरी विश्वास गरिरहेका छौँ परमेश्वरलाई, हाम्रो विश्वास चाहिँ कस्तो छ त परमेश्वरमा है? आज यो कुराहरू म तपाईँहरूको माझमा भन्न चाहन्छु। हाम्रो विश्वासले आज रोगी बिरामीहरू चङ्गाइ हुनुपर्छ। हाम्रो विश्वासले हरेक मानिसको जीवनमा छुटकारा आउनुपर्छ। अन्य जातिहरूले देखोस् कि हाम्रो विश्वासले चाहिँ आज है छिमेकीहरू छुटकारा भएको देख्न सकोस्। साँच्चै नै आज मण्डलीलाई नराम्रो औँलाउने कुराहरू हुने होइन, तर हाम्रो विश्वासले हामी आफै हाम्रो मण्डलीलाई हामी अघि बढाउनुपर्छ। हाम्रो त्यस्तो खालको विश्वास हाम्रो जीवनमा हुनुपर्छ। आमेन। साँच्चै नै आज हामीलाई चाहिँ परमेश्वरले त्यो विश्वास दिनुभएको छ। आज परमेश्वरले हामीलाई त्यो कुराहरू दिनुभएको छ। हामी नडराउँ, हामी विश्वास मात्रै गरौँ। किनभने हामीले जब विश्वास गर्दै गर्छौँ भने, हामीले विश्वास साथ प्रार्थना गरेको छौँ भने, हामी विश्वास साथ प्रार्थना गरेर परमेश्वरमा अघि बढेर परमेश्वरलाई केही कुरा माग्दैछौँ भने हामीले शङ्का पनि नगरौँ। किनभने जुन दिनको आवश्यकता छ त्यो दिन परमेश्वरले जुटाउनुहुनेछ। जुन कुराको आवश्यकता छ परमेश्वरले त्यो कुरा जुटाउनुहुनेछ। तर हामी शङ्का नगरौँ। जब हामी शङ्का गर्दै विश्वास गर्छौँ भने हाम्रो विश्वासलाई परमेश्वरले पुरा गर्नुहुन्न। एकदम हामी शुद्ध हृदय पारेर चाहिँ हामी परमेश्वरमा विश्वास गर्नुपर्छ। आज जसरी हिजकिया राजाले परमेश्वरमा विश्वास गरेको कारण छुटकारा सँगसँगै उसले 15 वर्ष आयु पनि पाएको छ।
त्यस्तै आज हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। त्यही परमेश्वर हुनुहुन्छ, त्यही परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। साँच्चै नै उहाँको आवाजलाई हामी सुन्नुपर्छ। उहाँले हामीलाई कुन बाटो लाँदै हुनुहुन्छ, के कामको लागि उहाँले हामीलाई छुट्याउँदै हुनुहुन्छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ है। अनि है हामी वचनलाई फेरि पनि हेर्नेछौँ। प्रेरितको पुस्तकलाई हामी हेरौँ न है अलिकति। प्रेरित 16लाई हेर्नेछौँ। यहाँनिर पनि है परमेश्वरको विश्वास चाहिँ आज यी व्यक्तिहरूले कसरी गरिरहेका छन् त। प्रेरित 16:24-29 पढिदिनुहोस् न।
यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा चिङ्लो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तर एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रे र सबैका बन्धनहरू खोले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार भुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाउ फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे।
आमेन। साँच्चै नै यहाँ पनि पावल र सिलासको जीवनमा यति ठुलो घटना भइरहेको छ। उनीहरू परमेश्वरको काम गर्दै गर्दै जाँदाखेरि त्यो सहरमा पुग्छन् है। एउटा छोरी मान्छे हुन्छ है, उसले चाहिँ उसको कमाइले चाहिँ त्यहाँको के भन्छ, त्यहाँको ठुलो मानिसले उसको कमाइ खाइरहेको हुन्छ। तर आज त्यो छोरी मान्छेले चाहिँ सिलास र पावललाई पछ्याएर है उसले गरेको पापलाई चाहिँ यहाँनिर त्यागिरहेको छ। अनि आज यो कामहरू गर्यो, यस्तो कामहरू गरेको कारणले गर्दाखेरि चाहिँ पावल र सिलासलाई चाहिँ जेलमा हालेको छ। अनि साँच्चै नै आज परमेश्वरमा चाहिँ यिनीहरू यो व्यक्तिहरू चाहिँ परमेश्वरको काम गर्दै हिँडिरहेका थिए। आज संसारका मानिसले परमेश्वरको काम गरेको मन पराउँदैनन्, किनभने परमेश्वरमा चाहिँ नबुझ्ने मान्छेले, नजान्ने मान्छेले चाहिँ है परमेश्वरलाई मन पराउँदैनन्। जो व्यक्तिले बाइबल पढेको हुँदैन नि, त्यो व्यक्तिले चाहिँ धेरै धेरै नराम्रो कुराहरू निकालिरहेको हुन्छ। अस्ति बिते दिनमा हाम्रो मण्डलीबाट है यस्तो घटना भयो। त्यो घटना भएको भोलिपल्ट एकजना दिदीले मलाई स्कुलमै भेटेर भन्दै हुनुहुन्थ्यो, प्रभुले नफापेको कारणले त्यो घटना घट्यो। आज प्रभुले पनि फाप्ने र नफाप्ने हुन्छ र? कसले भनेको भन्दाखेरि अब विश्वासी नै होइन, अन्य के अरे अन्य जातिले भनेको अरे। अनि मैले उहाँलाई भनिराखेको थिएँ, उहाँको पनि छोरी र नानी लागेको रहेछ, के अरे क्रिस्चियन भएको रहेछ। अनि भनिराख्नु भएको थियो कि बहिनी प्रभुले फापेन भने त बौलाउँछ अरे, विष खाएर मर्छ अरे भनेर भनिरहेको थियो। अनि मलाई अचम्म लाग्यो, कसले भनौँ भनेर मैले सोद्धाखेरि चाहिँ जो व्यक्ति क्रिस्चियन छैन, जसले बाइबल पढेको छैन, त्यो व्यक्तिले भनेको रहेछ। तर उहाँलाई मैले सान्त्वना दिइरहेको थिएँ, उहाँलाई सम्झाइरहेको थिएँ, बाइबल पढ्ने मान्छेले भन्नु, तपाईँलाई बाइबल पढ्ने मान्छेको मुखबाट सुन्नुभएको छ, विश्वासी पास्टर बाबुको मुखबाट तपाईँले सुन्नुभएको छ यस्तो कुरा भनेर मैले उहाँलाई भन्दाखेरि छैन भनेर भन्नुभयो। त्यस्तो कुरालाई विश्वास नगर्नुहोस्। उनीहरूले बाइबलै पढेको छैन, बाइबलमा त्यो लेखेको छ कि छैन, त्यो भनेको छ कि छैन, उनीहरूलाई के थाहा, मान्छेले के भन्यो, अर्कोले के भन्यो, अर्कोले के भन्यो, सुनेको भरमा उनीहरूले त्यो प्रचार गरिरहेको हुन्छ। जब उनीहरूले बाइबल पढ्छ नि आफै शर्ममा पर्छ उनीहरू, किनभने बाइबलमा त्यो कुरा लेखेको छैन। विश्वासी हुँदा बौलाउँछ, विष खाएर मर्छ भनेर बाइबलमा लेखेको छैन। बाइबलले कुनै पनि आधारमा बाइबलमा लेखेको कुरामा है सुसाइड गर, के अरे नराम्रो काम गरेर नराम्रो काम गर भनेर कहिले पनि भनेको छैन। जब मानिसले बुझ्दैन नि तब यो कुराहरू आउँछ। साँच्चै नै मलाई डर लागिरहेको थियो है।
हाम्रो मण्डलीमा पनि यो आरोपहरू आउँछ होला भन्ने मलाई एकदमै पिर लागेको थियो, तर पनि अहिलेसम्म त्यो कुराहरू आएको छैन। परमेश्वरलाई नै धन्यवाद भएको होस्। अनि यहाँनिर यो दुई व्यक्तिहरू चाहिँ जेलमा परेका छन्। आज यिनीहरूले राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ यो सहरको मान्छेले मन नपराएर यिनीहरूलाई जेलमा हालेका छन्। तर यिनीहरू जाँदिनँ, म जेलमा जाँदिनँ भनेर भनेनन्। यिनीहरूलाई जसरी यिनीहरू यो सहरको व्यक्तिले, ठुलो ठुलो व्यक्तिले यिनीहरूलाई जेलमा हालेका छन्, यिनीहरू सरासरी जेलभित्र गएका छन्। तर उनीहरूलाई विश्वास थियो परमेश्वरले नै हामीलाई छुटाउनुहुन्छ। साँच्चै नै आज अहिलेको यो समयमा त्यो चन्द्रगढीको जेलको झ्यालहरू, ढोकाहरू भुइँचालो आएर भत्केस् त सबैजना भागेर जान्छ। तर यिनीहरू परमेश्वरमा यति इमान्दार, आज्ञाकारी भएको छ, तर यिनीहरू भागेन। जब उनीहरू प्रार्थना गरिरहेका थिए, जब रातको समयमा है उनीहरू परमेश्वरको भजन गाएका थिए र अरू कैदीहरूले पनि सुनिरहेका थिए, तब एक्कासी एउटा ठुलो भुइँचालो आयो र झ्यालखानाका जगहरू हल्लिए, तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। यतिखेर भाग्नु सक्थे होला नि त है। यहाँ माथि पढ्यौँ भने चाहिँ यिनीहरूलाई कति कुटेको छ, पिटेको छ है, यिनीहरूलाई के के गरेको छ। यस्तो कष्ट सहेर यिनीहरू यो जेलमा बस्थेनन् होला। यिनीहरूलाई है यस्तो कष्ट हुँदाखेरि कोही मानिस जेलमा कष्ट खपी खपी बस्ने इच्छा कसैलाई हुँदैन। तर यिनीहरूलाई चाहिँ परमेश्वरमा यिनीहरूले विश्वास गरेको कारण यिनीहरू इमान्दार भएर परमेश्वरको आज्ञाकारी भएर जेलमा बसिरहेका छन्। तर यिनीहरूले सम्झिराखेका छन् कि मेरो प्रार्थनाले, मेरो विश्वासले परमेश्वरले मलाई छुटाउनुहुन्छ भन्ने कुराहरू यो सिलास र पावलले सम्झिरहेका छन्। जब यिनीहरू प्रार्थना गर्दै गर्दाखेरि सबै जेलको झ्यालहरू, ढोकाहरू खुस्क्यो, बन्धनहरू चुट्यो, तर पनि यिनीहरू भागेनन्। यिनीहरू सँगसँगै अरू कैदी पनि भागेनन्। जब त्यहाँनिर त्यो रुङ्नुलाको नोकरलाई चाहिँ है उसले चाहिँ अब भागो भनेर सम्झिराखेको हुन्छ, तर उनीहरू कोही पनि भागेनन्। त्यो व्यक्तिलाई पनि हत्या गर्नबाट उनीहरूले जोगाए। अनि साँच्चै नै आज परमेश्वरले चाहिँ उनीहरूको जब उनीहरूले प्रार्थना गरिरहेको थिए, जब उनीहरूले गरेको प्रार्थनाद्वारा चाहिँ उनीहरू आफै निक्लेको छ। जो नोकर पनि उनीहरूमा घोप्टो परेर उनीहरूलाई दण्डवत गरेको छ। आमेन। साँच्चै नै आज हाम्रो जीवन पनि त्यसरी नै है, हाम्रो जीवनमा पनि त्यस्तो कुराहरू हुनुपर्छ। किनभने कोही व्यक्तिले है मेरो निम्ति प्रार्थना गरिदेऊ न, तिमीले गरेको प्रार्थनाले त चङ्गाइ हुन्छ अरे, तिमीले गरेको प्रार्थनामा छुटकारा छ अरे, तिम्रो परमेश्वरले त चङ्गाइ गर्नुहुन्छ अरे, मेरो लागि प्रार्थना गरिदेऊ न भन्ने व्यक्ति हाम्रो निम्ति अगाडि खडा हुनेछ कुनै दिन। हाम्रो विश्वासले चाहिँ त्यस्तो खालको हुनुपर्छ। जब हामी बन्धनमा परिरहेको बेलामा, हामीलाई बन्धनमा दुष्टले पारिरहेको बेलामा जब हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो बन्धनहरू पनि हाम्रो प्रार्थनाले चुडिनुपर्छ। हाम्रो घर परिवारमा भएको समस्याहरू हटेर जानुपर्छ। हाम्रो घर परिवारमा आएको अन्धकारको शक्तिले ल्याएका कुराहरू पनि हटेर जानुपर्छ हाम्रो विश्वासले। आज कसै परिवारमा कसैलाई नपर्खिनुहोस् है, परिवारमा है सबैजना एउटै हृदयको हुन सकिँदैन। आज छोरा आएर पो के अरे डिभोसनमा बस्छ कि छोरी आएर पो डिभोसनमा गर्छ कि, मेरो परिवार हामी सबैजना बसेर प्रार्थना गरौँ भन्ने इच्छा त सबैलाई हुन्छ, तर करै करमा गरेको प्रार्थना कहिले पनि हामी अघि बढ्न सक्दैनौँ। नपर्खिनुहोस्, एक्लै प्रार्थना गर्नुहोस्। तपाईँ एक्लैको प्रार्थनाले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। जब हामीलाई परिवारले छोड्छ, हामीलाई आफन्तले छोड्छ, हाम्रो हरेक कुराले हामीलाई छोड्दै जान्छ नि, जब हामी एक्लो हुन्छौँ नि, त्यो बेलामा चाहिँ परमेश्वरको नजिकतामा जाने मौका परमेश्वरले दिनुभएको हुन्छ। त्यो बेलामा हामी निराश नहौँ, हताश नहौँ। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरतिर मात्रै हामीले विश्वास गरौँ। एक दिन न एक दिन हाम्रो विश्वासको फल परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। जसरी हिजकिया राजाको जीवनमा परमेश्वरले काम गर्नुभयो, अब्राहमको जीवनमा परमेश्वरले काम गर्नुभयो, उनीहरूले पनि है प्रभु म यो गर्दिनँ, म तपाईँले भनेको कुरा मान्दिनँ भनेर भनेन, तर उनीहरू परमेश्वरमा एकदमै आज्ञाकारी भएर परमेश्वरको कुरालाई सुन्दै गए, परमेश्वरको कुरालाई मान्दै गए।
तब विश्वासमा अघि बढ्दै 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 गएको छ। साँच्चै नै आज हामी पनि परमेश्वरको कुरातिर लागौँ, परमेश्वरलाई विश्वास गर्दै जाउँ। केही कुराको पनि असम्भव छैन। जब हामी परमेश्वरमा विश्वास गर्दै जान्छौँ भने चाहिँ है हामीमा केही कुरा पनि असम्भव छैन। हामी कसैको निम्ति प्रार्थना गर्न जान्छौँ भने चाहिँ हामी घरमा एकचोटि परमेश्वरलाई सम्झेर जाउँ, किनभने परमेश्वरले हाम्रो बाटोलाई खोलिदिनु हुनेछ। हाम्रो बाटोलाई जो परमेश्वरले एकदमै धेरै खोलिदिनु हुनेछ। अनि हामी त्यो व्यक्तिको निम्ति जब प्रार्थना गर्दै जान्छौँ भने चाहिँ हाम्रो जीवन, मेरो जीवन अनि तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। आजको दिनमा यो वचनबाट परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै आज हाम्रो विश्वास चाहिँ कस्तो छ त? परमेश्वरले आज या दुःख कष्ट समस्या दिँदै हाम्रो विश्वासलाई जाँच्दै हुनुहुन्छ कि? त्यो कुराबाट हामी कहिले पनि नभागौँ, किनभने परमेश्वरमा गरेको विश्वासलाई चाहिँ हामी पक्रिराखौँ अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचनलाई म यहीँनिर राख्नेछु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सबैजना धन्यवाद प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सहभागी हुनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर।